मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार। र यसै गरी आज जन्मदिन पर्नुभएको आदरणीय शैलेन्द्र साकारज्यूलाई पनि सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लाखौं लाख शुभकामना व्यक्त गर्दछु। अब यसै गरी आज उपस्थित हुनुभएका म सबैको नाम वाचन गर्न गइरहेको छु। यसै गरी हुनुहुन्छ कल्पना मरासिनी, सुधा बास्कोटा ढकाल, शैलेन्द्र साकार, जीवन कुमार श्रेष्ठ, हरि मानन्द पथिक, मानन्द रभागी, राज रजक, भानु प्रकाश जोशी, नवराज न्यौपाने मौन, सङ्गीता खरेल सङ्गीकाली, प्राडा गोविन्द मानसिंह सिंह कार्की, इन्दिरा ढकाल, रश्मि रिमाल, माया ठकुरी, डाक्टर विष्णु हरि नेपाल, तुलसी दिवस, डाक्टर केबी पौडेल, एकराज हमाल, मञ्जुश्री प्रधान केसी, मिरा श्रेष्ठ, चन्द्र, यो नाम चाहिँ अलिक कन्फ्युज भयो। अनि यसै गरी हुनुहुन्छ विवेक लाउती, जगन्नाथ अर्याल, केदार प्रसाद मैनाली, राजाराम राउत, सुमन महर्जन, रविन्द्र आशिष शैली, अनिल अधिकारी, हेमराज नेउपाने, दुर्गा प्रसाद घिमिरे, सन्तोष भुजेल, सानो राजा श्रेष्ठ, सुशीला शर्मा सिलु, राजेश्वरी काफ्ले, सुशाङ्क पोखरेल। सम्पूर्णलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्दछु। हजुरहरूको उपस्थितिले गर्दा कार्यक्रमको शोभा बढेको छ। अब यसै गरी अब मैले चाहिँ मेरो लेखन कार्यलाई चाहिँ करिब मेरो चाहिँ 2 वर्ष जति भयो निरन्तरता दिएको। अनि यसै गरी मेरो चाहिँ जन्मस्थान महाराष्ट्र भारत हो। अनि त्यसपछि हाम्रो बसोबास चाहिँ पञ्चदेव विनायक नगरपालिका 3 अछाममा भएको छ। अनि यसै गरी अहिले चाहिँ म यता काठमाडौँ मण्डी ठाडामा बस्छु। यसै गरी साहित्य भनेको मानिसका अनुभूतिहरू, यसै गरी विचारहरू, भावनाहरू र मान्छेका सम्पूर्ण अनुभूतिहरूलाई कलात्मक एउटा काव्यात्मक शैलीमा एउटा अभिव्यक्त गरिने कृति नै एउटा साहित्य हो। यसै गरी मैले चाहिँ लेखनको कार्यमा मैले धेरै हाम्रो अहिलेको यो सिचुएसन, यो परिस्थितिहरू निहालेर हेर्दै मैले सम्पूर्ण आफ्ना रचनाहरू मार्फत नै समेटेको छु। यसमा चाहिँ तपाईँको अब के छ भन्दा चाहिँ सबै रियालिटी पनि नहुन सक्छ, योलाई एउटा काल्पनिक नै सोच्नु होला, यो कसैको जीवनमा मेल खान गएमा। अब यसै गरी मलाई यो लेखन क्रममा, यसै गरी मेरो पुस्तकको प्रकाशनकै क्रममा मलाई साथ सपोर्ट दिनेहरू हुनुहुन्छ। जस्तै यसै गरी हुनुहुन्छ आदरणीय विश्वकवि तथा वरिष्ठ लोक संस्कृतिविद तुलसी दिवस, शिखर कवि शैलेन्द्र साकार, डाक्टर तुलसी भट्टराई, डाक्टर विष्णु बेबु घिमिरे, डाक्टर बेन्जु शर्मा, प्राडा भरत कुमार भट्टराई, प्राडा गोविन्द मानसिंह कार्की, जलेश्वरी श्रेष्ठ, भागीरथी श्रेष्ठ, माया ठकुरी, लक्ष्मी माली, प्राडा खगेन्द्र लुइटेल, ज्ञानवाकर पौडेल, बाबा बस्नेत। अनि यसै गरी सम्पूर्णले चाहिँ मलाई अब धेरै अब उनीहरूले नै दिएको एउटा उत्प्रेरणाको कारणले गर्दा म अगाडि बढिरहेको छु। यसै गरी अरू पनि हुनुहुन्छ आदरणीय डाक्टर केबी पौडेल। अनि यसै गरी मेरो सुद्धासुद्धी हेरिदिनु भएको थियो आदरणीय डाक्टर भरत कुमार भट्टराई र देवेन्द्र नेपाल। उहाँहरूलाई पनि म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। अहिले उहाँहरू उपस्थित हुनुभएको छैन, सायद केही समस्या परेर होला। अब यसै गरी मलाई अब यस्तै कार्यक्रमको यो आजको मेरो पुस्तक विमोचनको अवसरमा मलाई साथ सपोर्ट दिनुहुने सम्पूर्णमा म फेरि पनि हार्दिक आभार व्यक्त गर्दछु। अनि यसै गरी हुनुहुन्छ आदरणीय द्वारिका श्रेष्ठ, उहाँले पनि मलाई आर्थिक सहयोग पनि गर्नुभएको थियो, उहाँलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्दछु। आज उहाँको अन्य प्रोग्रामहरू परेको कारणले गर्दा उहाँ यहाँ उपस्थित हुन सक्नुभएको छैन। अब यसै गरी सम्पूर्णलाई म सबैको नाम वाचन गर्न सक्दिनँ, किनकि अहिले सबैको नाम वाचन गर्नको लागि त्यति धेरै समय पनि छैन। समयको अभावको कारणले गर्दा म सम्पूर्णलाई एकमुष्ट रूपमा म हार्दिक आभार व्यक्त गर्दछु र धन्यवाद पनि ज्ञापन गर्दछु। अब यसै गरी मलाई साहित्यमा मलाई ताते गर्दै यसमा मलाई हरेक पाइला पाइलाहरूमा साथ दिनुहुने आदरणीय मेरा पिता तुल्य मणिराज सिंह र यसै गरी हुनुहुन्छ आदरणीय मलाई ममता प्रदान गर्ने आदरणीय सरस्वती श्रेष्ठ सिंह, उहाँलाई पनि म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी मलाई जन्म दिनुभयो जसले मलाई हामी यसै गरी भारतको महाराष्ट्रको कराडा भन्ने ठाउँमा चाहिँ मेरो जन्म भएको थियो। विक्रम सम्वत 2062 1 महिना 19 गते। मलाई चाहिँ म सानो हुँदा मलाई 2 वर्षको क्रममा जसले मलाई चाहिँ मेरो चाहिँ एबिसिडी क ख लेख्न सिकाउनुहुन्थ्यो, जो चाहिँ मेरो मम्मी आदरणीय श्री आदरणीय हुनुहुन्छ मेरो मम्मी रूपा देवी अधिकारी। उहाँ चाहिँ एउटा अनपढ हो। उहाँले चाहिँ यो हाम्रो चाहिँ एजुकेसन भनेको शिक्षा चाहिँ त्यति अब गर्नुभएको छैन। उहाँ चाहिँ साक्षर चाहिँ हुनुहुन्छ, सिग्नेचर गर्नुहुन्छ, सबै कुराहरू बुझ्नुहुन्छ, तर उहाँले विद्यालय गएर पढ्ने त्यो वातावरण पाउनु भएन, किनकि पहिला छोरीलाई पढाउने चलन थिएन। उहाँले नै मलाई क ख एबिसिडीहरू 1 2हरू सबै सिकाएर उहाँले चाहिँ मलाई करिब म 3 वर्ष हुँदा चाहिँ मलाई त्यो क ख एबिसिडीहरू सबैमा मलाई पर्फेक्ट बनाइसक्नु भएको थियो। अनि त्यसै गरी म 4 वर्षको क्रम हुँदा चाहिँ म नेपाल फर्क्यौँ हामीहरू। त्यतिखेर के थियो भन्दा चाहिँ अब नेपालमा फर्केर छोरीलाई पढाउने भन्ने उनीहरूको सिद्धान्त थियो। अब मेरो पिता हुनुहुन्छ आदरणीय सन्दीप अधिकारी र माता आदरणीय रूपादेवी अधिकारी। उहाँहरूले गर्दा नै म यहाँसम्म आएको छु। अनि यसै गरी साहित्यमा मलाई चाहिँ यहाँसम्म पुर्याउनु हुने आदरणीय पिता तुल्य मणिराज सिंह र आदरणीय ममतामय माता हुनुहुन्छ सरस्वती श्रेष्ठ सिंह। अब म मेरो कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक प्रेमको यात्रा। तिम्रो।